कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनु भयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यसले केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ।